हेलो नमस्ते, welcome to my new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। कति आँट गरेर यो भ्लग बनाएको छु हैन। सो हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। अनि हामी चाहिँ अहिले वन जाँदैछौँ काफल टिप्नलाई। यिनीहरू चाहिँ टोली, कटुन्जेको टोली, बोरा पनि ल्याएको छौँ ओछ्याउनलाई।
म चाहिँ बोरा बोकेर हिँड्दैछु। म चाहिँ पानी बोकेर हिँडेछु। यो म चाहिँ यो लस्सीले यिनीहरूलाई कुट्न गइरहेको छु।
सो हेर्दै गर्नु होला। अब चाहिँ हामी वन गएपछि भेट्छौँ हजुरहरूलाई। बाई। मकैबारी डरेम डरेम। सो हामी चाहिँ यता माथि जङ्गल आइपुगिसक्यौँ। बहिनीहरू अगाडि जाँदैछ, म चाहिँ यता पछाडि एकछिन फोन हेरेर बसिरहेको थिएँ कि, अनि उनीहरू गइसकेको छ। Look right. So हामी चाहिँ अब रुखमा चढेर काफल झार्नलाई त्यो पाल जस्तो नि लिएर आएको छौँ। सो मकैबारीभन्दा अलिक माथि नै छ, तर जङ्गलै हो यिनीहरू चाहिँ। ए घरभन्दा माथिको जङ्गल हो यो चाहिँ। सो नजिक नजिकै जस्तो छ। त्यहाँ चाहिँ काफलहरू पाकेको छ भनिरहेको छ बहिनीहरूले। सो हामी त्यहीँ गएर काफलको बोटमा भेट्नेछौँ गाइस। हामी चाहिँ अब माथि जङ्गलतिर लाग्यौँ। यहाँ चाहिँ अस्ति नै हामीले टिपेको थियो, अहिले धेरै फलेर रहेछ। माथि जङ्गलमा छ भन्दैछ बहिनीहरू चाहिँ। सो म अहिले अस्ति आएकै ठाउँमा आएको छौँ, तर हेरौँ अब कति पाइन्छ। Let's hope. अस्ति चाहिँ रुख चढ्न सकेको थिएन, तर लगेको थिएँ 3.5 माना एक बट्टा लगेको थियौँ। सो अब चाहिँ हामीले कति टिप्छौँ। त्यसरी पाल पनि लिएर गएको छौँ। यो चाहिँ खास बारी नै हो, तर खेती नगरेर यत्तिकै अब जङ्गल जङ्गल टाइपमा भएको छ। तर जङ्गल नि त्यस्तो घारी छैन, डढेलो गएर यहाँ काफल टिप्नलाई रेडी हुँदैछौँ हामी। सो हेर्दै गर्नुहोला।
त कतापट्टि जानु? यतापट्टि यतापट्टि जान्छ कि स्मृति यता तँ उता जा। योभन्दा माथि
सबै
हलाइदिएर यिनीहरू के अरे? म त एकछिन हेर्नु।
होला त।
तल्लो गरमा बित्छ भने त्यो।
हेलो हेलो, हामी चाहिँ चढिसक्यौँ।
भोक लागेर मलाई त भाषण त।
हामीले उता खासै काफल पाइन, सो अब यता जाँदैछौँ।
पाइरहेको
My चप्पल is broken. चप्पल फुट्यो गाइस। सो हेर्दै गर्नुहोला। अब हामी यतापट्टि अस्ति नै हामी गएको थियौँ क्या, त्यहाँ जाँदैछौँ। उता जङ्गल छ। यस कहाँ हो
लाउने।
यहाँ चाहिँ तल चाहिँ मकै रोपेको छ, यहाँ चाहिँ रोपेको छैन। यो चाहिँ बाजे हो। सो यहाँ भैरव छ। सो अब यहाँबाटै हामी पायो भने पायो, पाएन भने हामी घर जान्छौँ। अस्ति नै त पाएको थियो, यसपालि त पाउँदैन होला। अब के हुन्छ हेरौँ। होप धेरै पायो भने राम्रो हुन्थ्यो भनेको, अब हेरौँ। यहाँ चाहिँ गाइस होइन तिनवटा पानी ट्याङ्की छ कि। पहिला पहिला हाम्रो यता गाउँमा पानीको दुःख हुँदाखेरि यहाँबाट लेकबाट पानी ल्याएर यहाँ के अरे सँगालेर अनि तल सप्लाई गर्थ्यो होइन हाम्रो धारातिर। अनि कति 7-8 घरमा एउटा धारा हुन्थ्यो के, त्यति टोलमा, टोलको एक धारा। सो यहाँ चाहिँ तिनवटा पानी ट्याङ्की छ। हामी चाहिँ जहिले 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 यहाँ पानी ट्याङ्कीमा पिकनिक गर्न आउँथ्यौँ। अनि गोठालो पनि आउँथ्यौँ। यहाँ चाहिँ पानी ट्याङ्की छ। कस्तो तर्सिरहेको सर्प जस्तो लाग्यो। सो घाम धेरै चर्को छ नि त, अनि सर्पहरू हिँड्छ। रुखमा तपाईँलाई हाम्रो गाउँ देखाउँछु। यहाँ चाहिँ एउटा भिर छ कि, भिर भन्दा नि हिँड्ने बाटो नै यस्तै हो, तर भए पनि अलिक भिर जस्तो देखिन्छ डाँडामा। अनि बाटोहरू पिच हुँदैछ नि त, अनि सो राम्रो देखिन्छ यहाँबाट। यहाँबाट सबै ठाउँ देखिन्छ। उता धुवाको ट्र्याकमाटीहरू, यता त्यो लाउरे गाउँ, चुम्रे डाँडा।
यस्तो डर लाग्छ।
अनि यो चाहिँ अहिले बन्दै गरेको नयाँ बाटो। अनि उ यहाँ तल चाहिँ काफलको बोट छ। सो हामी चाहिँ काफलको बोटमा जाँदैछौँ। अस्ति त धेरै नै पाएको थियो। अनि यता चाहिँ हाम्रो गाउँ छ, तर अहिले छेकेको छ। यहाँ चाहिँ हामी कति गोठालो आउँथ्यौँ यो बाटो। लकडाउन हुँदाखेरि त लोत आयो है। सो हेर्दै गर्नु होला। यति पायो काफल चाहिँ। अब हामी घर फर्किँदैछौँ। खाना नखाइकन आएकोले भोक लागिरह। यति पायो। अब यो घर लगेर धोएर राख्नेछौँ। यिनीहरूले चाहिँ यति पायो, खाँदै हिँडिरहेको छ, घर लानु छैन।
साटौँ न। अन्त तर म साटौँ।
सो अब यो चाहिँ हामी घर लान्छौँ अनि खान्छौँ। सो मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। I am a beginner, so मलाई त्यति नलेज छैन। So we are back to home. हामी चाहिँ काफल टिपिसकेर घर फर्किँदैछौँ। अहिले चाहिँ 4:30 हुन आँटिसकेको छ। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ। काफल पनि टिपिसक्यौँ। सो काफल चाहिँ धेरै पाएन, ठिकै भनौँ। अरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को ब्लगमा भेटौँला। Bye bye. Like, share, subscribe गर्नु नभुल्नु होला। Thank you.